भोज भन्ने कुरो चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ र झन् विवाहमा चाहिँ भोज भएन भने कति खल्लो हुन्छ, हैन? मिठो भएन भने खल्लो हुन्छ। र विवाहमा भोज पुगेन भने पनि त्यो खाना नपाउनेहरूले अलिअलि गनगन गरेको देखिन्छ, हैन? टन्न खानेहरूले त रमाइलो गरेर हुन्छ। त्यसकारण चाहिँ विवाह चाहिँ भोजसँग सम्बन्धित पनि छ। क्रिस्टलाई पनि र उहाँको चेलालाई पनि यस विवाह भोजमा निमन्त्रणा गरिएको थियो। आज संसारमा चाहिँ तपाईँ हामीले पनि विवाह गर्दाहरू मानिसहरूलाई भोज खुवायौँ, अनि आनन्द मनाए, मानिसहरूले खुसी भए। अनि विवाह भनेको जहिले पनि एउटा उत्सव, रमाइलो, आनन्दमय क्षण हो। त्यसकारण चाहिँ विवाहमा चाहिँ भोज हुन्छ नै, त्यो मिठो होस् नमिठो होस् त्यो आफ्नो ठाउँमा छ, तर भोजको व्यवस्था गरिएको हुन्छ। र यहाँ पनि काना सहरमा चाहिँ त्यो प्रशस्तको सहर हो अनि त्यो ठाउँ, र त्यो ठाउँमा चाहिँ अङ्गुरहरू धेरै फल्ने ठाउँ पनि हो। र त्यस ठाउँमा चाहिँ यस्तो घटना घट्यो जो घटना चाहिँ परमप्रभु परमेश्वरले आफ्नो काम प्रकट गर्नुभयो र उहाँले चाहिँ आफ्नो चेलाहरूले अझै विश्वास गरून् भनेर चाहिँ उहाँले चाहिँ यो काम गर्नुभएको हो। लुकाको 14 पनि हेऱ्यौँ भने उहाँसँग खाना बस्नेहरूमध्ये एकजनाले यी कुरा सुनेर उहाँलाई भन्यो, त्यो धन्य हो जसले परमेश्वरको राज्यमा भोज खानेछ। र खानेकुरो चाहिँ साह्रै नै महत्त्वपूर्ण छ। तपाईँ र म चाहिँ केही न केही खाएर यहाँ आएका छौँ। उपवास बाहेक चिया खान्छौँ, पिउँछौँ, खाना खान्छौँ, खाजा खान्छौँ, केही न केही खाएर नै आएका हुन्छौँ, नभए घर गएर खान्छौँ। शरीरलाई जति आवश्यक छ त्यसरी नै हामीलाई आत्मिक रूपमा पनि त्यति नै आवश्यक छ। पढौँ होला यस घटनालाई। तेस्रो दिन गालिलको काना नगरमा एउटा विवाह थियो। येशूकी आमा त्यहाँ थिइन्। येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्त्याइएका थिए। अनि यहाँ चाहिँ परमेश्वरलाई चाहिँ निम्त्याइएको थियो। कति विवाहमा चाहिँ धेरै चिफ गेस्टहरूलाई निम्त्याइन्छ, ठुला बडालाई निम्त्याइन्छ, तर यो विवाह धन्यको विवाह हो, चाहिँ प्रभु येशू क्रिस्ट स्वयंलाई निम्त्याइएको थियो। तपाईँ र मेरो विवाहमा पनि हामीले परमेश्वरलाई निम्त्याउँछौँ। अनि जसले विवाह गर्दै हुनुहुन्छ उहाँहरूले पनि विवाहलाई चाहिँ आदरणीय, पवित्र र परमेश्वरलाई निम्त्याइएको विवाह चाहिँ सक्सेसफुल, आशिषमय हुन्छ। त्यसकारण चाहिँ विवाह चाहिँ जहिले पनि यस्तो हुनुपर्छ, हामीले चाहिँ परमेश्वरलाई निम्त्याएको हुनुपर्छ। अनि एउटा रहस्यको कुरा बाइबलले के बताउँछ भन्दाखेरि येशू क्रिस्ट चाहिँ दुलहा हुनुहुन्छ अनि हामी चाहिँ उहाँको के हौँ? दुलही, होइन? केटीहरू चाहिँ दुलही होला, केटाहरू के हो त, होइन? आत्मामा हामी एउटै हौँ, हामी सबैजना दुलही हौँ। अनि जब विवाहमा चाहिँ केटा र केटीको जब फिक्स हुन्छ, मगनी हुन्छ, त्यसपछि त्यो केटीले त्यो केटाले चाहिँ कति चाह गर्छ आफ्नो दुलहीको अनुहार हेर्नलाई, दुलहाको अनुहार हेर्नलाई, होइन? भेटौँ भेटौँ लाग्छ, कुरा गरौँ गरौँ लाग्छ, होइन? सँगै बसौँ बसौँ लाग्छ, विवाहपछि हुन्छ, होइन? तर त्योबाट पनि त्यस्तो चाहिँ मानिसलाई चाहिँ त्यो धेरै नै आउँछ, चाहना हुन्छ। र मण्डली जहिले पनि चाहिँ प्रभु येशू हाम्रो दुलहा हुनुहुन्छ अनि हामी चाहिँ जहिले पनि उहाँलाई खोज्ने, उहाँलाई निम्त्याउने, उहाँलाई आदर गर्ने, उहाँको प्रेम चाहिँ कस्तो छ भनेर बुझ्नलाई हामी जहिले पनि चाह हाम्रो हृदयमा भइरहनुपर्छ। अनि हामी चाहिँ त्यो दुलहालाई पर्खिँदैछौँ जसले चाहिँ हामीलाई चाहिँ लिन आउनुहुन्छ। र मण्डली चाहिँ हामी सुसज्जित भएर चाहिँ उहाँको हामी धैर्यता साथ कुरिरहेका छौँ र यहाँ चाहिँ येशू क्रिस्टलाई निम्त्याएको छ। दाखमद्य सिद्धिएपछि येशूकी आमाले उहाँलाई भनिन्, तिमीहरूसित दाखमद्य छैन। येशूले तिनलाई भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। उसको शिर, शैतानको शिर भनेर चाहिँ भनेको त्यही नै कुरा चाहिँ उहाँले चाहिँ त्यहाँ दोहोऱ्याउँछ, हे नारी भनेर चाहिँ प्रयोग गर्नुभएको छ। तर यसको मतलब यो होइन कि उहाँले चाहिँ हेपेर भनेको होइन। उहाँले चाहिँ आफ्नो आमालाई एकदमै प्रेम गर्नुहुन्थ्यो, प्यार गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, वास्ता गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ भन्नुहुन्छ मलाई यो कुरा नभन्नुहोस्, मेरो समय अझ आएको छैन भनेर चाहिँ उहाँले एक प्रकारले इन्कार जस्तो पनि देखिएको छ। तर आमाको कुरालाई चाहिँ उहाँले चाहिँ कति आदरका साथ उहाँले चाहिँ आश्चर्यकर्म गरेको देखिन्छ। किनकि उहाँको आमालाई थाहा थियो उहाँ चाहिँ परमप्रभु परमेश्वरबाट आउनुभएको हो, परमेश्वरको पुत्र हुनुहुन्छ, पवित्र आत्माद्वारा आउनुभएको हो, कन्याबाट उहाँ जन्मिनु भएको हो। सम्पूर्ण कुरा चाहिँ परमेश्वरको दूत उनीसँग बोलेका कारणले उनलाई राम्रोसँग थाहा छ कि परमेश्वरले यो भोजमा चाहिँ दाख मद सकिएको छ, दाख रस सकिएको छ, यो चाहिँ उहाँले गर्न सक्नुहुन्छ। त्यो बेलाको विवाह चाहिँ यस्तो थियो कि त्यो बेलामा चाहिँ दाख मद, दाख रस भएन भने चाहिँ विवाह चाहिँ अधुरो हुन्थ्यो। झन् सकियो भने चाहिँ हैन, खाना सकियो भने चाहिँ झन् त्यो चाहिँ अपमानजनक हुन्थ्यो। त्यसकारण चाहिँ यहाँ चाहिँ परमेश्वरले अचम्मको काम गर्दै हुनुहुन्थ्यो। उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभयो तिमीहरूले गर। यहाँ चाहिँ नोकर चाकरहरू पनि रहेछन् त्यहाँ चाहिँ सेवा गर्नको निम्ति। र उहाँको आमाले, प्रभु येशूको आमाले चाहिँ जसले चाहिँ उहाँलाई शारीरिक रूपमा जन्म दिनुभयो, उहाँले चाहिँ भन्नुभयो तिमीहरूले चाहिँ उहाँले गरेको जस्तो भने बमोजिम गर है भनेर चाहिँ उहाँले भनेको देखिन्छ। अब यो चाकरहरू पनि अटेरी पनि हुनसक्छ नि त। ए यो सामान ल्याऊ भन्दाखेरि कोही कतिले नल्याउन सक्छ, यो गर भन्दा नगर्न सक्छ होइन। यिनीहरू त त्यसमा चाहिँ पोख्त भएका मानिसहरू पनि हुन् होइन। र कसरी हुन्छ र तर यी चाकरहरू चाहिँ एकदमै प्रभु येशूको आज्ञालाई मानेका मान्ने व्यक्तिहरू थिए। अब यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाका 6वटा घ्याम्पाहरू राखिएका थिए। 100 लिटर अटाउने 6वटा ढुङ्गाका, त्यो बेला चाहिँ अब प्लास्टिकका यी अरू अरू जस्तो हुन्न, र यहाँ त 600 लिटर चाहिँ अटाउने घ्याम्पाहरू थिए। येशूले तिनीहरूलाई भन्नुभयो घ्याम्पाहरू पानीले भर। उहाँले चाहिँ साधारण कुरा चाहिँ गर्नुभयो, पानीले चाहिँ घ्याम्पाहरू भर। अनि यो घ्याम्पा भर्ने कुरो चाहिँ र धेरै महत्त्वपूर्ण छ। र यो आत्मिक दृष्टिकोणले यो चाहिँ त्यो घटनाक्रममा पनि महत्त्वपूर्ण छ। साथसाथै यसले चाहिँ चौतर्फी कुरा चाहिँ घ्याम्पाहरू भर्ने कुरोलाई गर्दछ। जस्तो कि मैले धेरै पहिला तपाईँहरूलाई चाहिँ भाँडाको विषयमा बताएका थिएँ। अनि भाँडा शुद्ध पवित्र हुनु आवश्यक छ। तपाईँ र म चाहिँ शुद्ध पवित्र हुनु भएन परमेश्वर मूर्ख हुनुहुन्न, उहाँले चाहिँ खर्लप्प खनाइहाल्नुहुने। उहाँको आत्मा, उहाँको अभिषेक, उहाँको काम चाहिँ शुद्ध हुनेहरूको निम्ति उहाँले खनाउनुहुन्छ। अनि यी घ्याम्पाहरू शुद्ध थिए। आज मण्डली पनि शुद्ध हुनु आवश्यक छ र घ्याम्पाहरू भरे जस्तै तपाईँ र म भरिनु आवश्यक छ। र हामी चाहिँ पानीले यहाँ भरिएको छ, हामी आत्माले भरिएका क्रिस्चियनहरू हुनुपर्छ। धेरै मानिसहरू चाहिँ बुद्धिले भरिएका हुन्छन्, पैसाले भरिएका हुन्छन्, धन सम्पत्तिले भरिएका हुन्छन्, अनि धेरै कुराले भरिएका मानिसहरूको बिचमा हामी बस्दछौँ। तर क्रिस्चियनहरू चाहिँ आत्माले भरिएका हुनुपर्दछ। जसरी यहाँ चाहिँ पानीले परमेश्वरले भर्नुभयो, भर्नलाई आज्ञा गर्नुभयो र तपाईँ र म चाहिँ भरिनु पर्दछ। तपाईँलाई पहिला पनि मैले भनेको थिएँ, एकजना व्यक्ति चाहिँ प्रार्थना गरिरहन्थ्यो, सधैँ प्रार्थना गर्ने, वचन पढ्ने, होइन, परमेश्वरको वचन अध्ययन गर्ने, धेरै कुराहरू उहाँ चाहिँ सहभागिता हुने व्यक्ति थिए। र उनले चाहिँ एक दिन चाहिँ अब जागृति सभा आयो, जागृति सभामा चाहिँ यसरी नै उनले चाहिँ प्रभु मलाई भर्नुहोस् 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 भनेर चाहिँ प्रार्थना गरेको थिए उनले। र एकजना उनको मिल्ने साथी, नजिकको साथी, उसको उठाइ बसाइ सम्पूर्ण कुरा थाहा थियो। ऊ भित्र कस्तो थियो, बाहिर कस्तो थियो, उसको चाल कस्तो थियो, उसको स्वभाव कस्तो थियो, उसले चाहिँ उसको मुख बोल्ने कस्तो थियो, व्यवहार कस्तो थियो, हरेक कुरा जानेको साथी थियो। र उनले त के भन्छ भने उसले भर्नुहोस् भर्नुहोस् भन्छ, त्यो साथीले भन्छ प्रभु यसलाई त नभर्नुहोस्, यो त चुइन्छ, होइन। यहाँ चाहिँ यो घ्याम्पाहरू चुइएको छैन, यो घ्याम्पाहरू चाहिँ एकदमै बलियो छन् र सफा पनि छन् र अब यिनीहरू चाहिँ आश्चर्य कर्म गर्नलाई यिनीहरू तयार छन्। र यहाँ चाहिँ त्यही नै भएको छ। तिनीहरूले घ्याम्पाको मुखसम्मै पानी भरिदिए। 600 लिटर भनेको अहिले चाहिँ त्यो साधारण त्यो जब कालो ट्याङ्कीको चाहिँ 500 लिटर हुन्छ, त्योभन्दा अलि मास्तिरको पानीले भरिएको छ। उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकता उघारेर भोजका मुखियामा लैजाऊ। तिनीहरूले सो लगे। भोजका मुखियाले त्यो पानी चाखे जो सब दाख मध्यमा परिणत भएको थियो। त्यो कहाँबाट आएको हो सो तिनलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूले थाहा थियो। तर भोजका मुखियाले दुलहालाई बोलाएर भने, हरेक मानिसले पहिले असल दाख टक्र्याउँछ अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कमसल दाखमद्य राखिदिन्छ। तिमीले त असल दाखमद्य अहिलेसम्म राखी छोडेछौ। ल, परमेश्वरले चाहिँ साधारण पानीलाई बहुमूल्य दाख मध्यमा परिणत गर्नुभयो। तपाईँ र म चाहिँ एकदम साधारण व्यक्ति, संसारले पनि हामीलाई त्यति वास्ता फिक्री गरेको हुँदैन, ए केही पनि आउँदैन, केही पनि गर्न सक्दैन, होइन, चर्च जान्छ आउँछ, होइन, हलेलुया भन्छन्, प्रार्थना गर्छन्। हामी एकदम साधारण मान्छेहरू हौँ। जब चाहिँ हामी परमेश्वरलाई निम्त्याउँछौँ हाम्रो जीवनमा, परिवारमा भने परमेश्वरले चाहिँ हाम्रो जीवनमा आश्चर्य कर्म गर्न थाल्नुहुन्छ। उहाँ चाहिँ चुपचाप हात बाँधेर बस्नुहुने परमेश्वर हुनुहुन्न, उहाँ चाहिँ काम गरिरहनुहुने परमेश्वर हुनुहुन्छ। र त्यसकारण चाहिँ तपाईँ र म चाहिँ दाखमध्ये असल, त्यही पनि हुन्छ, कस्तो राम्रो शब्द प्रयोग गर्छ, असल दाखमध्ये चाहिँ भएको छ पानी। यो चाहिँ कतिले चाहिँ यो पत्याउन पनि गाह्रो छ, कति तपाईँ हामी पनि पत्याउन गाह्रो छ। कसरी हुन्छ यो पानी? पानी साधारण पानी हो, यो पानीलाई चाहिँ होइन दाख मध्ये कसरी हुन्छ यो? कति मान्छेलाई चाहिँ विश्वास लाग्न पनि चाहिँ हुन सक्छ, तर परमेश्वरकोले त्यसलाई चाहिँ दाख मध्यमा परिणत गर्नुभयो पानीलाई। र यो चाहिँ जीवनसँग सम्बन्धित पनि छ। येशू ख्रीष्टले आफैले भन्नुभयो, जीवनको पानी म नै हुँ। पानीको विषयमा उहाँले धेरै कुरा भन्नुभएको छ। मलाई पिउने होइन, मलाई खाने पिउने कहिले पनि तिर्खाउने छैन भनेर उहाँको वचनले भन्दछ। त्यसकारण तपाईँ र म चाहिँ परमेश्वरलाई पाएका व्यक्तिहरूले चाहिँ साधारण पानीलाई चाहिँ, साधारण जीवनलाई चाहिँ परमेश्वरले त्यो परिणत गर्नुहुन्छ। तपाईँको जस्तो सुकै अवस्था परिस्थिति छ भने त्यो परिस्थितिमा परमेश्वरलाई हामीले निम्ति आउनुपर्छ। धेरै व्यक्ति त प्रार्थना त गर्छन् तर आफै अगाडि बढ्दछन्, जसले गर्दा समस्या आउन सक्छ। तपाईँ रोगमा हुनुहुन्छ, अभावमा हुनुहुन्छ, गरिबीमा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, समस्याको विकराल रूप हुँदा पनि हामीले चाहिँ यो विवाह उत्सवमा चाहिँ प्रभु येशू ख्रीष्टलाई निम्त्याएका थिए, त्यसरी नै हामीले चाहिँ निम्त्याउनु पर्छ। र परमेश्वरले चाहिँ तपाईँ र म चाहिँ पानीलाई, यो पानीलाई चाहिँ दाखमद्य त्यहाँ बनाउनु भयो, अहिले नबनाउनु, तर तपाईँ र मेरो जीवनलाई चाहिँ उहाँले दाखमध्ये असल प्रकारको जीवन उहाँले बनाउनुहुन्छ। मान्छेले जब तपाईँलाई चाख्छन्, तपाईँलाई हेर्छन्, तपाईँलाई देख्छन्, मलाई देख्छन्, अनि उनीहरूले भन्छ, ओहो यिनीहरू चाहिँ सही क्रिस्चियनहरू, असल क्रिस्चियनहरू, क्रिस्चियन मात्र होइन असल क्रिस्चियनहरू, यिनीहरूको लेनदेन ठिक छ, यिनीहरूको चाहिँ बातचित ठिक छ, यिनीहरूको हिँडाइ ठिक छ, यिनीहरू दायाँ बायाँ गर्दैनन्, तलमाथि गर्दैनन्, सही सिधा आफ्नो लाइनमा हिँड्छन्। त्यो चाहिँ परमेश्वरलाई निम्त्याएपछि मात्र हुन्छ। यो 10वटा कुरा चाहिँ तपाईँहरूलाई म सरसरी पनि भन्न चाहन्छु। यो घटनाक्रमलाई हेऱ्यो भने चाहिँ परमेश्वरले चाहिँ त्यो विवाह भनेको प्रशस्ततामा हुने हो। विवाह जहिले पनि अभावमा हुन्छ, तर खोज खाज कतिले सापट लिएर, कतिले चाहिँ सहयोग गरेर होइन, विभिन्न प्रकारले बिहेको निम्ति चाहिँ सामानहरू धेरै कुराहरू जुटाइन्छ, प्रशस्तता हुन्छ विवाहमा। तर यो विवाहमा चाहिँ प्रशस्तताको बावजुद पनि त्यहाँ चाहिँ अभाव भएको देखिन्छ। जब येशू ख्रीष्ट त्यहाँ आउनुभयो र त्यो घरमा, त्यो विवाहमा, त्यो उत्सवमा उहाँले पाइला टेक्नुभयो, त्यहाँ चाहिँ आश्चर्य कर्म सुरु हुन थाल्यो।
र त्यहाँ चाहिँ प्रशस्तता हुन थाल्यो। तपाईँ र म चाहिँ प्रशस्ततामा जिएका छैनौँ भने हामीले चाहिँ प्रभु येशूलाई चाहिँ हामीले निम्त्याउनुपर्छ, उहाँलाई हामीले चाहिँ बोलाउनुपर्छ। परिवारमा खटपट छ, समस्या छ भने हामी परमेश्वरलाई बोलाउँ। अनि उहाँले चाहिँ यूहन्ना 10:10 तपाईँ हामी सबैलाई थाहा छ, उहाँ चाहिँ प्रशस्तताको जीवन दिन आउनुभएको। जीवन मात्र होइन, उहाँले प्रशस्तताको मात्र जीवन दिन आउनुभयो। र उहाँलाई निम्त्याउने मानिसहरू चाहिँ प्रशस्ततामा जिउँछन्, उत्सवमा जिउँछन्। हामी 10:10 पनि हेर्नेछौँ। त्यहाँ चाहिँ प्रष्टसँग चाहिँ परमेश्वरले प्रशस्तताको विषयमा बताउनु भएको छ। 10:10 सबैलाई थाहा छ। चोर चाहिँ चोर्न, मार्न र नाश पार्न आउँछ। चोर भन्ने कुरो चाहिँ यस्तो खालको हुने रहेछ। तिनवटा कुरा याद राख्नु होला। चोरले कहिले पनि तपाईँलाई सलाम ठोक्न आउँदैन, कहिले पनि तपाईँलाई चाहिँ आदर गर्न आउँदैन। चोर चाहिँ यहाँ ठ्याक्कै लेखेको छ, चोर्न, मार्न, नाश गर्न, तिनवटा कुरा गर्न आउँछ। म त तिमीहरूले जीवन पाउन्, त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। उहाँ चाहिँ प्रशस्त मात्राको जीवन तपाईँले र मैले गर्छौँ। आज संसारमा चाहिँ मानिसहरूले चाहिँ प्रशस्तको जीवन जिउनलाई चाहिँ विभिन्न कुराहरू गरेको देखिन्छ। उनीहरूले भ्रष्टाचार गरेको देखिन्छ, देशलाई वास्ता नगरेको देखिन्छ, देशको बारेमा चिन्ता नगरेको देखिन्छ। उनीहरू जसरी हुन्छ चाहिँ पावरमा आउने, पैसा कमाउने ध्यानमा उनीहरू चाहिँ प्रशस्त जीवन जिउन चाहिँ उनीहरूले चाहिरहेका हुन्छन्। तर क्रिस्चियनलाई चाहिँ एउटा रहस्य छ, येशू ख्रिस्ट पाएपछि, पवित्र आत्मा पाएपछि, पवित्र आत्माको छाप लागेपछि उसको जीवनमा चाहिँ प्रशस्तताको जीवन हुन्छ। ऊ आनन्दमा प्रशस्तता हुन्छ। उसमा दुःख होला, कष्ट होला, तर ऊ अँध्यारो मुख भएर बस्दैन। ऊ चाहिँ खुसी साथ परमेश्वरको प्रशस्तताले दिएको जीवन उसले बुझ्न थाल्छ। र जीवन दिन मात्र होइन, उहाँ प्रशस्तताको जीवन दिन आउनुभयो। उहाँले प्रशस्तताको जीवन मात्र होइन कि उहाँले चाहिँ फल फलाउनको निम्ति पनि परमप्रभु परमेश्वर आउनुभयो। त्यही हामीले चाहिँ यूहन्नाकै 15:16 हेऱ्यौँ भने उहाँले सधैँ रहने फलको निम्ति पनि आउनुभयो। तपाईँ र ममा सधैँ फल फलिरहोस्, सधैँ सधैँको लागि, अनन्तसम्मको। त्यस कारण चाहिँ हामी 15:16 पनि त्यहाँ चाहिँ पाउन सक्छौँ। परमेश्वरको वचनमा लेखेको छ 15:16, मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्। हेर्नुहोस् त कस्तो परमेश्वरले भन्नुभयो, फल रहिरहोस्। तपाईँ र मेरो जीवनमा जहिले पनि हामीले खोज्ने भनेको प्रशस्तताको जीवन हो आत्मिक रूपमा, र तपाईँको जीवनमा चाहिँ जहिले पनि हेर्नुपर्ने, ख्याल गर्नुपर्ने चाहिँ फल हो। मेरो जीवनमा फल छ कि छैन, पवित्र आत्माको फलहरू, अरू विभिन्न किसिमका फलहरू जहिले पनि हामीले ख्याल गर्नुपर्छ। एउटा रुख तपाईँले रोपेपछि, चिचेला लाएपछि त्यसमा फल छ कि छैन भनेर चाहिँ एउटा किसानले चाहिँ सधैँ नै चाहिँ हेरिरहेको हुन्छ। त्यसकारण हामीले पनि चाहिँ जीवनमा, क्रिस्चियनको जीवनमा चाहिँ फल महत्त्वपूर्ण छ। हामीले त्यसरी नै यूहन्नाको 13:12 हेऱ्यौँ पनि, 13:12 13:12 तिमीहरूका गोडा धोइसकेपछि आफ्नो बाहिरी वस्त्र लाएर उहाँ फेरि बस्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू जान्छौ मैले तिमीहरूको निम्ति के गरेँ? हैन, यहाँ चाहिँ परमेश्वरले चाहिँ के गर्नुभयो भन्ने विषयमा चाहिँ लेखेको छ। हामी चाहिँ परमेश्वरले, धेरै मानिसहरू चाहिँ परमेश्वरले के गर्नुभयो भन्ने कुरो पनि ख्याल नगरेको हुन सक्छन्। उहाँले चाहिँ हामीलाई प्रशस्त जीवन, फल फलाउने जीवन दिनुभएको कारणले हामी चाहिँ परमेश्वरले के गर्नुभयो त्यो चाहिँ हामी महत्त्वपूर्ण हुन्छ। त्यस कारण चाहिँ हाम्रो चाहिँ पहिलो नम्बरमा चाहिँ प्रशस्ता परमेश्वरमा छ र त्यो प्रशस्ता त तपाईँ र मैले चाहिँ विश्वास गरेर चाहिँ लिने कुरो हो। धेरै मानिसहरू चाहिँ प्रशस्तामा चाहिँ बाइबलमा लेखेको छ मात्र भन्दैन, तर तपाईँ विश्वास गर्नुहुन्छ, परमप्रभुमा चाहिँ भर पर्नुहुन्छ र तपाईँले चाहिँ यो असम्भव कुरालाई परमेश्वरले सम्भव गर्नुहुन्छ र असम्भव कुरालाई नै परमप्रभुले चाहिँ सम्भव तुल्याउनुहुन्छ। जसरी यो पानीलाई परमेश्वरले दाख मध्य तुल्याउनु भयो, त्यसरी नै तपाईँ र म चाहिँ प्रशस्तताको कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अर्को चाहिँ येशू क्रिस्टद्वारा रूपान्तरण भएको। अनि मानिस चाहिँ परिवर्तन मात्र हुन्छ। मानिसले चाहिँ जहिले पनि चाहिँ आफ्नो घर परिवर्तन गर्छन्, श्रीमती परिवर्तन गर्छन्, श्रीमान परिवर्तन गर्छन्, लोकेसनहरू परिवर्तन गर्छन्, अरू धेरै कुराहरू मानिसहरूले परिवर्तन गर्छन्, लाउने खुवाउने परिवर्तन गर्छन्, र धेरै कुरा मानिसहरूले परिवर्तन। तर एउटा कुरा चाहिँ मानिसले जहिले पनि बिर्सिरहेको हुन्छ, त्यो चाहिँ हो आफ्नो स्वभाव परिवर्तन गर्न चाहँदैनन्। ए मलाई चाहिँ परमेश्वरले चाहिँ यस्तै बनाउनु भएको हो, ए मलाई परमेश्वरले चाहिँ यस्तै बनाएको हो नि, म किन चाहिँ परिवर्तन हुने? मानिसले चाहिँ आफ्नै भित्र त्यस्तो प्रकारको गरिरहेको हुन्छ। त्यसकारण धर्म मात्र मान्छेले परिवर्तन भएर हुँदैन र परमेश्वरको वचनले भन्दछ स्वभाव तपाईँ र मैले परिवर्तन गर्नुपर्छ। यहाँ चाहिँ येशू क्रिस्टले चाहिँ रूपान्तरण गर्नुभयो, उहाँले परिवर्तन मात्र उहाँले गर्नु भएन, अनि उहाँ चाहिँ रूपान्तरण गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई चाहिँ जुन बाटो हिँडेको थियो त्यो बाटो चाहिँ नहिँडाइकन उहाँको साँगुरो बाटोमा हिँडाउने उहाँको चाहिँ सधैँ नै प्रयास हुन्छ र उहाँ चाहिँ बाटो देखाउने, बाटो सम्हालेर हिँडाउने, होइन, उहाँ सँगसँगै हिँड्नुहुने परमेश्वर हुनुहुन्छ। हामी यशायाहको 62:2 हेऱ्यौँ भने पनि 62:60 र 2, 62 कतिलाई उ गर्न चाहिँ गाह्रै हुन्छ होइन पल्टाउनलाई। 62:5 रहेछ है। यहाँ चाहिँ विवाह सम्बन्धी नै छ। 62:5, जसरी एकजना जवान केटोले कन्या केटीलाई विवाह गर्छ त्यसरी नै तेरा छोराहरूले तँलाई विवाह गर्नेछन्। जसरी दुलहा आफ्नो दुलहीको निम्ति रमाहट गर्छ त्यसरी नै तेरा परमेश्वरले तेरो निम्ति रमाहट गर्नु हुनेछ। र यहाँ चाहिँ एउटा चाहिँ रमाहट गर्ने कुरो छ। अनि धेरै क्रिस्चियनहरू चाहिँ रमाउन सक्दैनन् उत्सवमा, होइन। हरेक क्रिस्चियनको लागि त फेरि यस्तो पनि हो, सधैँ चाडपर्व हो क्रिस्चियनको लागि। दसैँ आउनु पर्दैन, तिहार आउनु पर्दैन, क्रिसमस आउनु पर्दैन, होइन। कुनै पनि पर्व क्रिस्चियनको लागि चाहिँ महत्त्वपूर्ण छ, तर पनि चाहिँ सधैँ उत्सव मनाउन सकिन्छ, किनकि ख्रीष्ट येशू सधैँ नै तपाईँ र मेरो लागि हाजिर हुनुहुन्छ। हामीलाई उत्सव मनाउनलाई, चाड मनाउनलाई हरेक दिन चाड मनाउन सकिन्छ, हरेक दिन चाहिँ उहाँसँग चाहिँ रमाउन सकिन्छ, किनकि उहाँ चाहिँ रमाहट गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि रूपान्तरण भएका व्यक्तिले मात्र चाहिँ रमाहटको शिक्षालाई बुझ्न सक्छन्। प्रभु येशूमा चाहिँ रमाउन सिक्दछन् उनीहरूले, होइन। धर्म परिवर्तन एउटा चाहिँ ऊ गरे मात्र परिवर्तन होइन ले चाहिँ त्यो रमाहटलाई बुझ्न सक्दैन। त्यसकारण हामी चाहिँ रूपान्तरण भएका क्रिस्चियनहरू, परमेश्वरमा नयाँ जन्म पाएका क्रिस्चियनहरू चाहिँ परमेश्वरमा रमाउन सक्छन्। अनि परमेश्वर पनि उसँग रमाहट गर्नुहुन्छ। अनि परमेश्वर चाहिँ रमाहट गर्नुहुने परमेश्वर अनि तपाईँ र मसँग हुनुहुन्छ। अनि तेस्रो नम्बरमा शुद्धिकरण। त्यो समयमा चाहिँ शुद्धिकरणको समय पनि त्यो इजरायलीहरूको चलिरहेको अवस्था थियो र त्यसमा चाहिँ परमेश्वर जब त्यहाँ आउनुभयो त्यो विवाह पक्कै नै पवित्र भयो, त्यो विवाह आशिषमय भयो, त्यो विवाह चाहिँ कसैले नसोचेको अचम्मको काम भयो, त्यो विवाहमा शुद्धिकरण पनि भयो। अनि आज तपाईँ र म चाहिँ शुद्धिकरणको जीवन पनि चाहिएको छ क्रिस्चियनलाई, होइन। हामी धेरै कुरा चाहिँ गरिपठाउँछौँ, धेरै कुरा हामी चाहिँ जानमा अन्जानमा भइहाल्छ, साधारण हो भन्ने कुरो, तर हामी चाहिँ जहिले पनि प्रभु येशूको रगतद्वारा शुद्धिकरण भएका, शुद्ध भएका, पवित्र भएका व्यक्तिहरूले चाहिँ जहिले पनि शुद्धिकरणतिर लाग्नुपर्छ। अरू धर्मका मानिसहरूले चाहिँ यसो पानी छर्क्यो भने शुद्धिकरण होला, केही छर्दियो भने शुद्धिकरण होला, होइन। तर हाम्रो चाहिँ येशू क्रिस्टको रगतद्वारा हामी शुद्ध भएका र हामी जहिले पनि मेरो जीवन चाहिँ शुद्ध छ कि छैन भनेर चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। किनकि अहिले यस्तो जमाना छ, चाहिँ एआईको जमाना आएको छ, सामाजिक सञ्जाल यति द्रुत गतिले कुदेको छ, तपाईँ र म पछ्याउनै सक्दैनौँ, होइन? यस्ता यस्ता चाहिँ समाचार आइरहेको हुन्छ, त्यसको पछि लाग्यो भने चाहिँ हाम्रो चाहिँ विचारहरूलाई चाहिँ असर पार्न सक्छ, हाम्रो विश्वासलाई असर पार्न सक्छ र धेरै कुराहरू हुन सक्छन्। मानिसहरूले यो बेलामा आइरहेको देखिन्छ। त्यस बेलामा चाहिँ हामीले चाहिँ परमप्रभु परमेश्वरको वचन अध्ययन गरेर आफैलाई शुद्ध बनाउन सक्छौँ। अनि परमेश्वरले भन्नुभयो, म पवित्र छु, तिमीहरू पनि पवित्र हौ। अनि पवित्र भएका, शुद्ध भएका मानिसले फेरि परमेश्वरलाई देख्छन्, अचम्म छ। किनकि यो चाहिँ परमेश्वरको एउटा नियम हो, कानुन हो उहाँको चाहिँ। अनि त्यस कारण हामी चाहिँ हाम्रो जीवनमा चाहिँ धेरै कुरा चाहिँ हामीले गर्नु आवश्यक छ। त्यस कारण हामी शुद्ध जीवन जियौँ भने हामी परमेश्वरलाई चाहिँ देख्छौँ, अनि परमेश्वरले हामीलाई देख्नुहुन्छ, अनि त्यो रमाहट चाहिँ अचम्मै प्रकारको हुन्छ। अनि त्यहाँ चाहिँ 4 नम्बरमा येशूको आज्ञा मानेको देखिन्छ। त्यहाँ चाकरहरूलाई हेर्नुभयो भने उनले कहाँ यो अब यो घ्याम्पामा 6वटा घ्याम्पामा होइन 600 लिटर कहाँ हालिबस्ने, पानी पनि टाढा होला के होला, केही न केही त गनगन हुन्थ्यो होला नि त। तर उहाँको आमाले चाहिँ भन्नुभएको छ, उहाँले गरे चाहिँ गर है, अराए अनुसार गर भन्ने कारण ती नोकरहरू, सायद ती नोकरहरू, ती चाकरहरू चाहिँ प्रभु येशू क्रिस्टको चेला थिएनन्, होइन? उहाँ त चेलासँग जानुभएको थियो, तर उनको चेला नभए पनि उनीहरूको आज्ञा माने। तर तपाईँ हामी त चेला भएपछि त झन् उहाँको आज्ञा नमानी हामी रहन सक्दैनौँ। बरु हामीलाई जस्तो सुकै अभाव अप्ठ्यारो परिस्थिति भएर जाँदा पनि हामीले उहाँको आज्ञा चाहिँ हामी सिरोपर गर्नुपर्छ। पैसा आउने काममा हामी कति चाहिँ आज्ञा मान्छौँ, काममा जबमा जाँदा कति आज्ञा मान्छौँ। हाकिमले है यसो गर भनेपछि त्यहाँ पैसा आउँछ भने तलब आउँछ भने मजाले हामी काम गर्छौँ, होइन? सबले गर्छ नि। तर पनि चाहिँ त्योभन्दा महान हाम्रो मालिक, हाम्रो प्रभु, उहाँहरू हाम्रो इनाम दिनुहुने परमेश्वर, उहाँहरूले हामीलाई ज्याला दिनुहुने परमेश्वर, सारा पृथ्वीका मालिक सृष्टिकर्ताको आज्ञा चाहिँ हामीले जहिले पनि चाहिँ सिरोपर राख्नुपर्छ। कति बेलामा हामी सक्दैनौँ होला, त्यो बेला हामीले पवित्र आत्मासँग हामीले सहायता सहयोग माग्यौँ र वचनमा अध्ययन गऱ्यौँ भने हामीले त्यो गर्न सक्छौँ। उहाँको आज्ञाहरू सरल छन्, अप्ठ्यारो छैनन्। दायाँ बायाँ गर्नेहरूलाई अप्ठ्यारो छ। मानिसहरू चाहिँ किन येशू क्रिस्टमा आउँदैनन् त, मानिसहरूले किन चाहिँ सुसमाचार सुन्दैनन् त भन्ने एउटा कारण छ। जब येशू क्रिस्ट उनीहरूकोमा आउँछन् भने त्यो ज्योतिले उनीहरूको अन्धकारको काम देख्छन्, त्यसकारण मानिसहरू प्रभु येशूको वचन पनि सुन्दैनन्, उनीहरू नआउनुको कारण यही नै हो। किनकि ज्योतिले अन्धकारलाई प्रकाश पारिदिन्छ। उनीहरूले गरेका कामहरूको चाहिँ प्रकाश जब बाइबल पढ्छ भने छर्लङ्गै देखिन्छ। अनि त्यसकारण चाहिँ यी चेलाहरूले चाहिँ, यी चाकरहरूले चाहिँ चेला थिएनन्, तर उनको आज्ञा माने, उहाँको आज्ञा माने। तपाईँ र मलाई चुनौतीपूर्ण छ, येशू क्रिस्टको आज्ञा चाहिँ हामीले मान्नुपर्छ। हाम्रो चाहिँ यो पहिलो नम्बरमा राख्नुपर्छ, पहिलो प्राथमिकता राख्नुपर्छ। अनि तपाईँ र म अनि मात्र असल दाखमद्य हुन्छौँ, नत्र भने त्यो साधारण पानी जस्तो हुन्छौँ। मानिसले खान्छन् गइहाल्छन्, सम्झँदैनन्। असल दाखमद्य हुनलाई, असल मानिस हुनलाई, असल चेला हुनलाई, असल क्रिस्चियन हुनको निम्ति हामीले चाहिँ उहाँको आज्ञा मान्नुपर्छ। यहाँ चाहिँ येशूले मेरो समय आएको थिएन भन्नुभयो, तर पनि उहाँको आमाको जुन उहाँले भन्नुभयो र त्यसपछि येशू चाहिँ दयाले भरिनु भयो त्यो विवाहमा चाहिँ, र उहाँले चाहिँ आफ्नो दया देखाउनु भयो, उहाँले आफ्नो अनुग्रह खनाउनु भयो, उहाँको आश्चर्यकर्म उहाँले चाहिँ त्यहाँ खनाउनु भयो र पानीलाई, साधारण पानीलाई उहाँले परिणत गर्नुभयो। र उहाँको दया चाहिँ कति महत्त्वपूर्ण छ त्यो हामीले जहिले पनि ख्याल गर्नुपर्छ। पावलले भन्दछन्, हामी चाहिँ अनुग्रहद्वारा बचाइएका मानिसहरू हौँ, तर धेरै क्रिस्चियनहरू चाहिँ अनुग्रहबाट पछारिएका व्यक्तिहरू पनि छन्। पावलको पुस्तकमा तपाईँले रोमीमा हेर्नुभयो भने अनुग्रहबाट पछारिएका, अनुग्रह चाहिँ पायो तर अनुग्रहलाई चाहिँ उनीहरूले बुझेनन् र अनुग्रहको चाहिँ फाइदा लिए र अनुग्रहमा त जे पनि गर्नुहुन्छ भन्दाखेरि उनीहरू चाहिँ अनुग्रहद्वारा पछारिएका मानिसहरू पनि छन्।
त्यसकारण हामी चाहिँ अनुग्रहद्वारा बचाइएको, उहाँको दयाको थोपाद्वारा हामी बचाइएको, उहाँको दयाबाट बचाएको कारणले चाहिँ येशूले यहाँ दया गर्नुभयो र यहाँ आश्चर्य कर्म भयो। र येशू चाहिँ जहिले पनि दयाका खानी हुनुहुन्छ, उहाँ दयाको सागर हुनुहुन्छ। अनि जब हामी उहाँ जान्छौँ, हाम्रो अवस्था परिस्थिति लिएर पनि उहाँले जहिले पनि हामीलाई दया गर्नुहुन्छ। अनि उहाँको यो चाहिँ पब्लिक रूपमा, सार्वजनिक रूपमा पहिलो चाहिँ उहाँको चाहिँ आश्चर्य कर्म थियो र यो चाहिँ एउटा नयाँ करारको सङ्केत पनि थियो। यो चाहिँ उहाँले चाहिँ अरू पब्लिक रूपमा उहाँले गर्नुभएको थिएन, सार्वजनिक रूपमा सबैले देख्ने गरी त्यो भएको थिएन। त्यसकारण चाहिँ यो चाहिँ एउटा सुरुवात थियो नयाँ करारको सङ्केत। अनि हामी चाहिँ नयाँ करारका विश्वासीहरू चाहिँ शक्तिशाली हुनुपर्छ, असल हुनुपर्छ, आँखामा राख्दा पनि नबिजाउने खालको हामी क्रिस्चियन हुनुपर्छ। र हामी चाहिँ नयाँ करारमा जिउने, पवित्र आत्माको छाप लागेका, पवित्र आत्मामा हेर्ने, उहाँमा आत्माको भरिभरि हुने व्यक्तिले चाहिँ यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। हामी चाहिँ नयाँ करारमा छौँ र येशू क्रिस्टबाट हामीले नयाँ करार पाएका छौँ र परमेश्वरको वचन जहिले पनि हामीले ख्याल गरिरहनुपर्छ। उहाँ चाहिँ यो चाहिँ नयाँ कभनेन्ट पनि हो। 7 नम्बरमा रगतको सङ्केत। अनि प्रभुको यो दाख मद चाहिँ दाखरस हामी चाहिँ प्रभु भोजमा खान्छौँ र प्रभु भोज खाँदाखेरि उहाँको त्यो रगतको हामी सम्झना गर्छौँ, रोटी लिन्छौँ, उहाँको शरीरको सम्झना गर्छौँ, प्रभु भोजमा आउँछौँ हामी। अनि यहाँ चाहिँ त्यो कुराले पनि हामीलाई सङ्केत गर्दछ। अनि मध्यस्थताको भूमिका चाहिँ यहाँ 8 नम्बरमा चाहिँ मरियमले गरेको देखिन्छ। अनि पवित्र मरियमले चाहिँ प्रभु येशू क्रिस्टसँग, पवित्र परमेश्वरसँग चाहिँ हैन उहाँले चाहिँ मध्यस्थताको भूमिका निर्वाह गरेको देखिन्छ। आज धेरै व्यक्तिहरू चाहिँ मध्यस्थता मिलाउने भन्दा पनि बिगार्नेहरूको चाहिँ चलखेल बढी हुन्छ हैन। यिनीहरू चाहिँ त्यसकारण हामी चाहिँ जहिले पनि क्रिस्चियनहरूले चाहिँ मध्यस्थताकर्ताको भूमिका निर्वाह गर्नुपर्छ। र ठुला ठुला युद्धहरूमा, ठुला ठुला ऊहरूमा चाहिँ क्रिस्चियनहरूले पनि, पास्टरहरूले, विश्वासीहरूले चाहिँ मध्यस्थताको भूमिका निर्वाह गरेर पनि त्यहाँ शान्ति आएको देखिन्छ। हामीले इन्डियाको अस्तिको घटना हेऱ्यौँ भने त्यहाँ 26 जना नेपाली एक शहीदलाई गोली हानेर मारियो। त्यहाँ चाहिँ एकजना क्रिस्चियन पनि रहेछन् र उनले चाहिँ मार्नु हुँदैन, यो चाहिँ तिमीहरूले गलत काम गरिरहेको छौ भनेर उनीहरूको चाहिँ प्रतिकार गर्दाखेरि उनले पनि चाहिँ त्यहाँ, उनी पनि त्यहाँ मरेका थिए, उनलाई पनि हत्या गरिएको थियो। अनि त्यस कारण चाहिँ हामी चाहिँ जहिले पनि चाहिँ हिंसाको क्रिस्चियनहरू विरोधी हुने र मध्यस्थताकर्ता शान्ति ल्याउने, किनकि प्रभुले जहिले पनि चाहिँ आउँदाखेरि उहाँले शान्ति भन्नुभयो, तिमीहरूलाई शान्ति रहोस्, संसारले दिने जस्तो शान्ति होइन, मेरो शान्ति। र उहाँ चाहिँ जब पुनर्स्थान भएर उठ्नुभयो र त्यसपछि पनि उहाँले धेरै ठाउँमा चाहिँ शान्ति भन्नुभयो, तिमीहरूलाई शान्ति रहोस्। आज धेरै मान्छेहरू चाहिँ शान्तिको खोजीमा चाहिँ कुदिरहेका हुन्छन्, विभिन्न चाहिँ घटनाक्रममा उनीहरू लागिरहेका हुन्छन्, विभिन्न देवी देवतालाई शान्ति पाइन्छ भनेर कुदिरहेका हुन्छन्। तर येशू क्रिस्ट स्वयं नै शान्ति दिनुहुने परमेश्वर हुनुहुन्छ। ठुल्ठुला कुरामा पनि, अप्ठ्यारो परिस्थितिमा पनि परमेश्वरले शान्ति दिनुहुन्छ। त्यस कारण हामी जहिले पनि चाहिँ मध्यस्थताकर्ताको भूमिका निर्वाह गर्नुपर्छ, न कि हामी एकले अर्कोलाई टुटाउने र त्यसबाट चाहिँ फाइदा लिने काम चाहिँ यो चाहिँ परमेश्वरको वचनले दिँदैन। अनि हामी मध्यस्थताकर्ता असल कामको निम्ति हामी सिर्जिएका उहाँका हातका सिपहरू पनि हौँ। 9 नम्बरमा आश्चर्य कर्म। उहाँले चाहिँ यहाँ चाहिँ सुरुवातमा नै भन्यौँ, उहाँले चाहिँ आश्चर्य कर्म गर्नुभयो। एउटा साधारण पानीलाई हैन, 600 लिटर पानीलाई कति पर्छ र हैन, त्यो 500 जति पर्ला हैन। 1 लिटरको तपाईँको 20 रुपियाँमा आउँछ अहिले, 600 लिटरको तपाईँको गुणा गर्दा कति हुन्छ? तर त्यो दाखमद्य, उत्कृष्ट दाखमद्यलाई कति पर्छ होला? 20 रुपियाँ पर्ने पानी 1 लिटरलाई उहाँले त त्यो सबैभन्दा असल दाखमद्य, सायद त्यो चाहिँ 1000 पर्थ्यो होला 1 लिटरको त्यो बेलाको, भनेपछि धेरै महँगो उहाँले चाहिँ त्यो परिणत गरिदिनु भयो।
तपाईँ र मेरो जीवन पनि तपाईँलाई मलाई साधारण लाग्न सक्छ। र जब हामी परमेश्वरलाई निम्त्याउँछौँ, परमेश्वरलाई काम गर्न दिन्छौँ भने यस्तै हामी बहुमूल्य हुन सक्छौँ। हाम्रो काममा, हाम्रो पेसामा, हाम्रो परिवारमा, हाम्रो समाजमा, देशमा चाहिँ हामीलाई परमेश्वरले चाहिँ असल दाग मद्द भएको चाहेको उहाँले चाहनुहुन्छ। त्यस कारण चाहिँ हामी पनि चाहिँ एउटा आश्चर्य कर्मद्वारा आएका व्यक्तिहरूमा हामी येशूलाई पाउनु नै आश्चर्य कर्म हो। त्यो येशू ख्रीष्टलाई भेट्नु नै आश्चर्य कर्म हो। र आश्चर्य कर्म गर्नुहुने परमेश्वर हामीसँग हुनुहुन्छ। र आश्चर्य कर्म चाहिँ हामी कति बेला आउँछ, आश्चर्य कर्म चाहिँ अहिले हुँदैन, आश्चर्य कर्म चाहिँ यो त्यही बेलामा येशू के प्रभुको पालामा भएको हो, अहिले हुँदैन भने धेरै मानिसहरूले चाहिँ विश्वास पनि गरेको हुन्छ, तिनीहरूले त्यस्तै हुन्छ। तर परमेश्वरले भन्नुभयो तिमीहरूले विश्वास गर्यौ भने पनि रायोको दाना जत्रो विश्वास छैन भने त्यो चाहिँ पहाड चाहिँ भत्केर जाँदा, उख्लेर जाँदाखेरि त्यो पहाड जान्छ भनेर उहाँले भन्नुभयो। त्यस कारण चाहिँ हामीले चाहिँ विश्वास गऱ्यौँ भने चाहिँ अनि परमेश्वरले आश्चर्य कर्म गर्नु नै हुन्छ। 10 नम्बरमा प्रभुको राज्यमा आनन्द। र प्रभुको राज्यमा चाहिँ धेरै मानिसहरू चाहिँ आनन्द मनाउन नसक्नु कारण त्यही हो। हामीमा टेन्सन आउँछ, तनाव आउँछ, दुःख आउँछ, कष्ट आउँछ, भनेको जस्तो सोचेको जस्तो हुन्न, गीत पनि सोचे जस्तो हुन्न भन्ने चाहिँ हामी नारायण गोपालका गीतहरू सुन्छौँ होइन। अब जीवनमा यता पनि लथालिङ्ग उता पनि लथालिङ्ग भइरहेको बेलामा चाहिँ तर प्रभुको राज्यको आनन्द, उहाँको आनन्द, संसारको आनन्द होइन है। संसारले पनि आनन्द दिन्छ, क्षणिक दिन्छ, संसारका चिजहरूले पनि तपाईँ र मलाई आनन्द दिन्छ, तर त्यो चाहिँ लामो समयसम्म हुँदैन। तपाईँसँग राम्रो घडी लाउनु भयो भने एक वर्ष त्यो बिग्रिन्छ, त्यो आनन्द एक वर्षमा सकिन्छ। तपाईँले राम्रो कोट किन्नुभयो 10,000को भयो भने 2 वर्षसम्म लाउनुहुन्छ, त्यसपछि त्यसले आनन्द त्यो कोटसँगै जान्छ। तपाईँले राम्रो चाहिँ ड्रेस किन्नुभयो 5,000मा 10,000मा, त्यसले चाहिँ केही समयको लागि तपाईँ र मलाई आनन्द दिन्छ होइन, तर त्यसपछि त्यसको समाप्त हुन्छ, त्यसको चाहिँ डेडलाइन छ। तर प्रभु येशूको आनन्द चाहिँ हामीसँग चाहिँ सधैँ रहिरहन्छ। त्यो आनन्दभित्र चाहिँ हामी प्रवेश गर्नुपर्छ। उहाँको आनन्दको राज्यभित्र जब हामी उहाँको भोजन खान्छौँ, भोजमा प्रवेश गर्छौँ भने हाम्रो जीवनमा चाहिँ अचम्मको काम हुन थाल्छ। त्यस कारण हामी यो सँगसँगै अर्को हामी हेर्नेछौँ मार्था र मरियमको घटना हामी सबैलाई थाहा छ, लुकामै छ। मार्था र मरियम दिदीबहिनी, उनीहरू चाहिँ एकजना चाहिँ प्रभुप्रति एकदमै तृष्णा भएको, अनि एकजना चाहिँ यो खानपिनको लागि चाहिँ एकदमै टेन्सन गर्ने, पाहुना आयो भने के खुवाउने, पाहुना आयो भने के दिने भन्ने विचारलाई टेन्सन थियो होइन। मार्था र मरियम हामी सबैलाई थाहा छ, 10 अध्यायमा छ, 10को हामी सबैलाई थाहा छ, छोटो छ, 38 देखि 42सम्म छ। यी मार्था र मरियम दिदीबहिनी अनि 38 देखि 42सम्मै छ। र म 41 देखि अब पढ्छु, समय नभएको कारणले तपाईँहरूले घरमा गएर चाहिँ 38 देखि 42सम्म राम्रोसँग अध्ययन गर्नुहोला। मार्था र मरियमको जीवनलाई अवलोकन गर्नुभयो भने हामीले धेरै कुरा थाहा पाउन सक्छौँ। दिदीबहिनीहरूबाट पनि हामीले धेरै कुरा थाहा पाउन सक्छौँ। यिनी दिदीबहिनी हुन्, महिला हुन्, नारी हुन्, नारीबाट हामीले धेरै कुरा थाहा पाउन सक्छौँ होइन। तर येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छे, जो तिनीबाट खोसिने छैन। कति अचम्मको परमेश्वरले चाहिँ जवाफ दिनुभयो। उनले मार्थाले त, प्रभु मरियमलाई चाहिँ पठाइदिनु न यहाँ काम गर्नलाई, किचनको काम गर्नलाई, भाँडा मोल्नलाई होइन, के के पकाउनलाई, कहाँ ऊ चाहिँ तपाईँसँग बसिरहेछ, यहाँ पठाउनुहोस् भन्दा पनि परमेश्वरले चाहिँ यो जवाफ दिनुभयो। तपाईँ र म चाहिँ हामीलाई समस्या आउने, अप्ठ्यारो परिस्थिति आउँदाखेरि हामी चिन्तित हुन्छौँ, व्याकुल हुन्छौँ, टेन्सनमा हुन्छौँ, अप्ठ्यारोमा हुन्छौँ। अनि त्यो बेलामा चाहिँ एउटै कुरोको हाम्रो समाधान छ, त्यो चाहिँ कहिले नखोसिने, कहिले नखोसिने कुरो चाहिँ परमप्रभुले हामीलाई आजको दिन दिन चाहनुहुन्छ। त्यो कहिले खोस्ने चाहिँ खोस्न नसक्ने कुरो, शैतानले, मानिसले, शरीरले नखोस्ने चिज जब हामी प्राप्त गर्छौँ भने त्यसपछि तपाईँ र मेरो जीवनमा चाहिँ एउटा रमाहटको सुरुवात हुन्छ। तपाईँ र म रमाहटको बिन्दुबाट चाहिँ परमेश्वरलाई महिमा दिन थाल्छौँ। तपाईँ र म चाहिँ चुपचाप बस्न सक्दैनौँ। परमेश्वरको भजन गाउने कुरामा, प्रचार गर्ने कुरामा, अरू धेरै कुरामा हामी अग्रसर हुन्छौँ। र त्यसकारण तपाईँ र म चाहिँ खोसिने कुरा होइन कि नखोसिने कुरा हामीले प्राप्त गरेको छौँ। त्यसकारण हामी खुसी हुनुपर्ने, आनन्द हुनुपर्ने, रमाहट गर्नुपर्ने। परमेश्वर पनि यही रमाहटमा खुसी हुनुहुन्छ। हामी अब अन्तिमतिर पनि छौँ। हामीलाई विराट भोजको सबैलाई थाहा छ, तपाईँ र हामी सबैलाई 14 अध्याय छ, लुका 14 अध्यायमा। यसमा पनि विराट भोजको विषयमा चाहिँ लेखिएको छ। कसरी चाहिँ एकजनाले चाहिँ भोज आयोजना गरेका हुन्छन्, त्यो भोजमा चाहिँ आउनुहोस् न आउनुहोस्, भोज खान आउनुहोस् भनेर आउन चाहिँ बोलाउँदा पनि नआएको कारणले चाहिँ ठुलो कुरो चाहिँ उनीहरूले चाहिँ गुमाउनु पर्यो, जीवन गुमाउनु पर्यो। आज परमेश्वरमा चाहिँ तपाईँ र म चाहिँ परमेश्वरले भोज खान बोलाउँदाखेरि तपाईँ र म चाहिँ सहभागिता भएनौँ भने संसारका मानिसले त बरु नबोला ठिकै छ, होइन, घरै बनाएर खाए पनि हुन्छ। तर परमप्रभु परमेश्वरको भोजमा तपाईँ र म छुट्यौँ भने चाहिँ त्यो दारा किटाइ, त्यो आगो, त्यो गन्धकमा हामी पर्ने सक्छ। त्यस कारण हामी त्यसमा चाहिँ छैनौँ, किनकि हामी परमेश्वरको विराज भोजमा चाहिँ हामी सहभागिता हुन्छौँ। यहाँ 16देखि नै पढौँ, 15देखि पढे हुन्छ। उहाँसँग खाना बस्नेहरूमध्ये एकजनाले यी कुरा सुनेर उहाँलाई भन्यो, त्यो धन्य हो जसले परमेश्वरको राज्यमा भोज खानेछ। 16 तर उहाँले त्यसलाई भन्नुभयो, कुनै एकजना मानिसले बेलुकीको एउटा विराज भोज तयार गर्यो र धेरैलाई निम्तो दियो। उसले आफ्नो नोकरलाई भोजन खाने बेलामा निम्ताराहरूलाई यसो भनेर पठायो, आउनुहोस्, अब सब थोक तयार छ। 18 तर तिनीहरू सबैले समान स्वरूपले एक नाश बहाना बनाउन लागे। पहिले त्यसलाई भन्यो, मैले एउटा खेत किनेको छु, मलाई त्यो हेर्न जानु परेको छ, बिन्ती गर्दछु, मलाई माफ गर्नुहोस्। त्यो व्यक्तिले परमप्रभु परमेश्वरको भोजमा चाहिँ उसले इन्कार गर्यो। ए, मेरो त खेत छ, मेरो जग्गा छ, धन छ, सम्पत्ति छ, होइन, त्यो भोज त पछि नै खाउँला नि त, म आफै पनि चाहिँ खान सक्छु भनेर यो खेत किनेको मान्छे चाहिँ आफ्नो खेतमा चाहिँ ऊ खुसी रह्यो। र उसले चाहिँ भनेर हात जोडेर, हजुर मलाई माफ गर्नुहोस्, म आउन सक्दिनँ, मेरो भर्खरै किनेको धेरै पैसा हालेर किनेको खेत छ, म आउँदिनँ भनेर उसले भन्यो। अर्को व्यक्तिले भन्छन्, अनि अर्कोले भन्यो, मैले 5 हल गोरु किनेको छु, म ती हेर्न जान्छु, म बिन्ती गर्दछु, मलाई माफ गर्नुहोस्। यहाँ पनि यो व्यक्तिले पनि चाहिँ गोरुहरू किनेको रहेछ। अहिलेको भएको गाडी होला होइन, गाडी घोडा के के होइन, त्यस्तै कुराहरू उनले चाहिँ 5 हल गोरु, त्यो बेला कति महत्त्व रहेछ गोरुको। अहिलेको गोरुको चाहिँ महत्त्व हराउँदै गयो, तर त्यो बेलामा चाहिँ गोरुको धेरै महत्त्व रहेछ, त्यो चाहिँ धेरै पैसाले किन्नुपर्ने रहेछ। र यो व्यक्तिले पनि के भन्छ भने, मसँग समय छैन हजुर, मेरो एकदमै 5 हल गोरु छ, अब खेत लाउनु पर्ला, जोत्नु पर्ला, के के गर्नु पर्ला, मलाई माफ गर्नुहोस्, म तपाईँको अब भोजमा आउन सक्दिनँ, म तपाईँको चर्चमा आउन सक्दिनँ, शनिबार आउन सक्दिनँ, म अब चाहिँ गर्छु भने होला यस्तै प्रकारले होइन। अर्कोले भन्यो, मैले विवाह गरेको छु, यसकारण म आउन सक्दिनँ। ल्याउनुहोस् त, विवाहले पनि तपाईँ र मलाई चाहिँ त्यो भोजमा चाहिँ नपुर्याउने रहेछ होइन। विवाह विवाह भन्छन् कतिले चाहिँ होइन, कतिले चाहिँ। त्यसकारण चाहिँ यहाँ दुईवटा कपाल हुनुपर्छ। विवाह भनेको चाहिँ श्रीमान श्रीमती होइन, केटाकेटी भएको हुनुपर्छ। यिनीहरूले पनि के भन्छ भने हामी आउन सक्दैनौँ, अब हाम्रै आफ्नै दुनियाँ छ, सायद हामी हनिमुनतिर जाने होला, रमाइलो गर्न जाने होला, घुम्न जाने होला, के के गर्न जाने होला होइन। विवाहहरूको आफ्नै उनीहरूको योजना हुन्छ। अनि यो व्यक्तिले पनि चाहिँ इन्कार गरेको देखिन्छ। 21 तब नोकरले आएर आफ्नो मालिकलाई यो कुरा भनिदियो। तब घरको मालिकले रिसाएर आफ्नो नोकरलाई भन्यो, सहरका सडकहरू र गल्लीहरूमा चाँडो जा र गरिबहरू, लुलाहरू, अन्धाहरूलाई, लङ्गडाहरूलाई यहाँभित्र ले।
मालिकले भनेको। ल हेर्नुहोस् त, मालिकले चाहिँ यिनीहरूले इन्कार गरेको कारणले चाहिँ हामी जस्तो यस्तै अवस्थामा भएको व्यक्तिहरूलाई पानी जस्तो, त्यो पानीको केही पनि भ्यालु थिएन र उहाँले चाहिँ त्यो भोजमा ल्याएर चाहिँ बहुमूल्य बनाउँदै हुनुहुन्छ। संसारले त्यागेको, संसारले छोडेको गरिबहरू, लुलाहरू, हैन, यहाँ चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ त्यो भोजमा निमन्त्रणा गरियो। तब नोकरले भन्यो, हजुरले आज्ञा गर्नुभयो बमोजिम काम भएको छ, तर अझ ठाउँ खाली छ, अझै ठाउँ खाली छ भनेर चाहिँ भनिएको छ। मालिकले नोकरलाई भन्यो, मूल सडकहरू र गल्लीहरू हुँदै गएर मानिसहरूलाई भित्र आउन कर लगा, मेरो घर भरियोस्, किनकि म तिमीहरूलाई भन्दछु, निम्ताराहरूमध्ये कसैले पनि मेरो भोजको स्वाद चाख्न पाउने छैनन्। जो निम्ता गरेका थिए, जसलाई चाहिँ चुले निम्तो दिएको छु, चुले निम्तो दिनेहरूले इन्कार गरे र त्यो भोजको स्वाद चाहिँ परमेश्वर मालिकले भन्दै हुनुहुन्छ कि यिनीहरूले खान नपाओस्, यिनीहरूले चाख्न नपाओस्, स्वाद कस्तो थियो भनेर चाहिँ त्यसको अर्थ चाहिँ यिनीहरूलाई परमेश्वरलाई इन्कार गरे। तपाईँ र म चाहिँ यो खाली ठाउँ भरेका ठाउँमा चाहिँ हामीले कति बेला चाहिँ यस्ता मानिसहरूलाई चाहिँ आउनलाई कर लगायो भने चाहिँ कति बेला चाहिँ अब यो कति सान्दर्भिक हुन्छ, अहिलेको अवस्था थाहा छैन, तर यहाँ लेखिएको छ, बाइबलमा लेखेको छ, भित्र आउनलाई मानिसहरूलाई कर लगाए, कर लगाएको देखिन्छ, किनकि त्यो ठाउँ मालिकको खाली थियो। मेरो घर भरियोस् भनेको कारणले भोजमा मानिस हुनु पनि आवश्यक छ। कति बेलामा चाहिँ हामीले यो कर लाउँदा पनि त्यो मानिसले जीवन पाउँछ भने, अनन्त जीवन पाउँछ भने त्यसलाई कर गर्नु पनि चाहिँ राम्रै देखिएको छ, किनकि उहाँको घर भर्नु थियो र परमेश्वरको भोजमा यो विराज भोजमा चाहिँ सहभागिता हुनको निम्ति। त्यसकारण चाहिँ तपाईँ र हामी जस्तै नर्मल मान्छेलाई, साधारण पानीलाई चाहिँ यो विराट भोजले चाहिँ अमूल्य बनायो, असल बनायो, यो अद्भुत बनायो यो मानिसहरूलाई। यो मानिसहरू चाहिँ यो भोजको लागि उनीहरूलाई बोलाइएको थिएन, कार्ड दिएको थिएन, फोन गरिएको थिएन, केही पनि थिएन यिनीहरूको निम्ति। निम्ताराहरूले जब इन्कार गरे तब यस्ता मानिसहरू यस्तो साधारण पानीलाई परमेश्वरले दाखमध्ये यी मानिसहरूलाई बनाउनु भयो। जति मानिस हामीले यहाँ देखेका छौँ र आज तपाईँ र हामी त्यस्तै नै मानिसहरूलाई परमेश्वरले आफ्नो राज्यको निम्ति चलाइरहनु भएको छ। प्रकाशको पुस्तकमा हामीले पल्टायौँ भने पनि परमेश्वरले 3:20 हामी सबैलाई थाहा छ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। यो चाहिँ हामीले चाहिँ सुनाउने बेला चाहिँ संसारका मानिसहरूलाई यो सुसमाचार सुन्दाखेरि यो पद चाहिँ प्रयोग गर्छौँ, तर वास्तवमा चाहिँ यहाँ मण्डलीहरूको निम्ति भनिएको हो यो। भनेपछि यसको अर्थ के हो भने त्यो बेलामा चाहिँ यो मण्डलीले चाहिँ ढोका लागेको रहेछ, परमेश्वरलाई चाहिँ बाहिर राखेर यिनीहरू चाहिँ आफ्नै प्रकारले चाहिँ सेवा सङ्गति गरेको जस्तो देखिन्छ। त्यस कारण परमेश्वरले हेर म ढोकामा उभिएर ढकढक्याउँछु। आज मण्डली चाहिँ सबैभन्दा बढी स्वागत गर्नु पर्ने योग्य चाहिँ परमेश्वरै हुनुहुन्छ, त्रिएक परमेश्वरै हुनुहुन्छ। उहाँ चाहिँ कति बेला तपाईँ र मेरो चाहिँ ढोका बन्द भएको हुनसक्छ, परिवारको ढोका बन्द भएको हुनसक्छ, तपाईँ र मेरो चाहिँ विभिन्न कारणले कठोर भएर त्यो चुक्लो लाएर चाहिँ बसेको हुनसक्छ। विभिन्न परिस्थितिले, विभिन्न मानिसको यो व्यवहारले, हैन, परिस्थितिले मानिसले चाहिँ ढोका थुनेर बसेको बेला परमेश्वर हुन्छ, ढकढक्याउनुहुन्छ। तपाईँ र मैले चाहिँ त्यो ढकढकाको चाहिँ आवाज सुन्नुपर्छ। र कसैले, त्यो सबैले भनेको छैन यहाँ, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने यहाँबाट छ, कसैले, सबैले भनेको छैन। हामी चाहिँ यो कसैले मध्ये चाहिँ हामी यहाँ छौँ। हामीले चाहिँ ढोका खोलिदिनुपर्छ, त्यस कहाँ भित्र पस्नेछु। परमेश्वर जहिले पनि भित्र, तपाईँ र मेरो घरभित्र प्रवेश गर्न चाहनुहुन्छ। कति बेलामा हाम्रो गतिविधिले चाहिँ परमेश्वर प्रभु तपाईँ बाहिर जानुहोस् है, यो अवस्था तपाईँले चाहिँ हेर्नु हुँदैन, तपाईँले थाहा पाउनु हुँदैन भन्नेसम्म हुनसक्छ। तर हामी सबै परिस्थितिमा चाहिँ हामीले यस्तो जीवन जिउनुपर्छ कि परमेश्वरलाई सधैँ आफ्नो क्रियाकलाप भएको चाहिँ निम्त्याएको, प्रवेश गराएको चाहिँ हामी हुनुपर्छ। अनि त्यससँग भोजन खानेछु। ल हेर्नुहोस् त, परमेश्वर पनि चाहिँ भोजन खानलाई तयार हुनुहुन्छ। उहाँले भोजन खुवाउनलाई तयार हुनुहुन्छ। उहाँले चाहिँ तपाईँ र मसँग सङ्गति गर्न तयार हुनुहुन्छ। उहाँले तपाईँ र मलाई चाहिँ उन्नत क्रिस्चियन बनाएको उहाँ चाहनुहुन्छ, चेला भएको चाहनुहुन्छ, छोरछोरी भएको चाहनुहुन्छ। कुनै पनि बाबुआमाले चाहिँ मेरा छोरछोरी चाहिँ तल्लो स्तरको होस् भनेर कुनै पनि बाबुआमाले भन्दैनन्। जस्तो सुकै मूर्ख बाबुआमाले पनि, दुःख दिएका बाबुआमाले पनि आफ्नो छोराछोरीलाई चाहिँ तल्लो स्तरमा भएको कहिले पनि चाहँदैनन्। उनीहरू जहिले पनि चाहिँ इच्छा गर्छन् कि मेरा छोराछोरी असल हुन्, मेरा छोराछोरी राम्रा हुन्, मेरा छोरीछोरीको भलो होस्, उन्नति होस्, प्रगति होस् भनेर एउटा साधारण मानिसले, संसारको मानिसले चाहना गर्छ भने हाम्रो परमेश्वरले चाहिँ त्योभन्दा पनि बढ्ता चाहिँ हामीलाई गर्नुहुन्छ। हामी चाहिँ उहाँसँग चाहिँ भोज खानेहरू हौँ। उहाँको विराट भोजमा हामी सहभागिता हुने हो। त्यो अनन्तताको भोजमा हामी सहभागिता हुने हो। उहाँको प्रभुको राज्यमा आनन्द गर्ने हामीहरू हौँ। त्यसकारण चाहिँ तपाईँहरूलाई यो बिहानको समय, यो समयमा उत्साह दिन चाहन्छु कि हाम्रो परमेश्वर चाहिँ हामीसँग रहनुहुने, हामीसँग भोज खानलाई तयार हुनुहुने परमेश्वर। उहाँले जहिले पनि हामीलाई चाहिँ निमन्त्रणा गर्नुहुने, उहाँ चाहिँ जहिले पनि ढोका ढकढकाउने, तपाईँलाई अप्ठ्यारो पर्दा, गाह्रो पर्दा चाहिँ उहाँले जहिले पनि ढोका ढकढकाउनुहुन्छ। केवल उहाँको निम्ति हामीले चाहिँ उहाँको स्वर सुनेर, यदि शैतानले पनि तपाईँ र मेरो हृदयमा ढोका ढकढकाउन आउन सक्छ र परमेश्वरको जब हामी वचन पढ्छौँ, वचनमा हिँड्छौँ भने उहाँको ढोकाको ढकढकाइ कस्तो हुन्छ भन्ने थाहा हुन्छ। अब धेरै मानिसहरूले तपाईँलाई ढोका ढकढकाउन आउन सक्छन्। धेरै त्यस्ता फाइदा लिने मानिसहरू तपाईँको जीवनमा ढोका ढकढकाएर चाहिँ आउन सक्छन्। म तिमीलाई यसो गरिदिन्छु, उसो गरिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु, फुस्लाउने मानिसहरू संसारमा प्रशस्त छन्। तर परमेश्वरको वचन अध्ययन गरेका मानिसलाई कसैले पनि फुस्लाउन सक्दैन। परमेश्वरको स्वर सुन्ने मानिसहरूलाई कसैले पनि चाहिँ बहकाउन सक्दैन। उनीहरू परमेश्वरमा जरा गाडिएका क्रिस्चियनहरू हुन्छन् र परमेश्वरको आवाज हो भनेर उनले चिन्छन् र परमेश्वरको निम्ति उनीहरूले ढोका खोल्छन् र उनीहरू परमेश्वरसँग उनीहरूले सङ्गति गर्छन्, परमेश्वरसँग खान्छन् र भोजमा रमाहट गर्छन् र परमप्रभुको महिमाको निम्ति उनीहरूले चाहिँ यो काम गर्छन्। जब हामीले चाहिँ यो भोजको अन्तिमतिर तपाईँ र मैले हेऱ्यौँ भने यहाँ परमेश्वरले किन यो चाहिँ गर्नुभयो भन्ने कुरो चाहिँ उहाँले भन्नुभएको छ। यो किन गर्नुभयो त, परमेश्वर आश्चर्य कर्म किन गर्नुभयो भन्दाखेरि हामी 11 पदमै त्यो हामी थाहा पाउँछौँ। 2:11, उहाँका चिन्हहरूमध्ये यो पहिलो चिन्ह येशूले गालिलको कानामा गर्नुभयो। यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। दुईटा कुरा चाहिँ यहाँ महत्त्वपूर्ण छ। परमेश्वरले चाहिँ आफ्नो महिमा प्रकट गर्नुभयो। आज मण्डलीमा, तपाईँको जीवनमा, मेरो जीवनमा, हाम्रो पारिवारिक जीवनमा चाहिँ परमप्रभुको महिमा प्रकट हुनुपर्छ। परमप्रभुको महिमाले चाहिँ हामीलाई सबै थोक गर्दछ। त्यस कारण हामी चाहिँ महिमा प्रकट गर्ने, उहाँले महिमा प्रकट गर्नुभयो र उहाँको महिमालाई हामीले बोक्ने र प्रकट गराइदिने हाम्रो कर्तव्य। र यो काम चाहिँ उहाँले गर्नुभयो, महिमा प्रकट गर्नुभयो। अनि उहाँका चेलाहरूमा पनि त्यहाँ केही न केही समस्या भएको देखिन्छ। केही न केही समस्या थियो, केही न केही अप्ठ्यारो परिस्थिति थियो होला। अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। यही चाकरहरू पनि चेला भयो कि थाहा भएन, तर उहाँका चेलाहरूले चाहिँ अझै बलियो प्रकारले उहाँले विश्वास गरे। त्यसकारण चाहिँ यसको सारांश यही नै हो कि हामी परमेश्वरको महिमामा छौँ र उहाँको महिमा बोकेर हिँड्छौँ र महिमा हामी मानिसहरूलाई प्रज्वलित पारौँ र अझै उहाँमाथि चाहिँ गहिरो विश्वास गरेर असम्भवलाई सम्भव हामी तुल्याउने हौँ। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।